हल्लाको बेलामा गायब नहुनु। तपाईँले एउटा सुन्नुभएको थियो नि, कहिलेकाहीँ भाग्यले पनि यस्तै बनाउँछ। त्यो कारणले त म तपाईँहरूलाई बार बार भन्छु, कोहीले मानेन भनेर पनि जसरी हुन्छ फकाएर फुलाएर हुन्छ कि धम्की दिएर हुन्छ नि बोलाउनु भनेको कारणै त्यही हो। किनकि एकपटक एउटा किसान बडो मेहनती रहेछ है, बडो मेहनती गर्ने, अनि मेहनत गर्ने बिचरा अब तर त्यही हो, कहिले हुन्छ कहिले हुँदैन, यस्तै टाइपको है। अनि पार्वतीजीले कचकच कचकच गर्ने रहेछन् शिवलाई है। त्यो बिचरा यो यति मेहनत गर्छ, पसिना बगाउँछ, यसलाई भर्र देऊ न यसो है, जोत्दा जोत्दै एउटा सुनको भुँडको देऊ, कहिलेकाहीँ फर्र निकालिदेऊ है, यसो गरिदेऊ न गाठे, मेरो भक्त पनि हो है, तिमीलाई पनि पुज्छ मलाई पनि पुज्छ, देऊ न, बिचरा मेहनत गर्छ भनेर कचकच कचकच गरिदिइरहेछन् है। कहिलेकाहीँ हुन्छ पनि यस्तो घरमा। अब महादेवलाई त थाहा छ, किनकि स्वयं भगवान्ले पनि आफ्नो भाग्य बनाउन सक्दैन, उनको हातमा पनि मेहनत नै छ। यदि त्यस्तो हुन्थेन भने भगवान रामलाई 14 वर्ष किन काट्नु पर्थ्यो त्यो जङ्गलमा है, कृष्णलाई किन उहाँ जेलमा काट्नु पर्थ्यो है, त्यसलाई कसैले काट्न सक्दैन, त्यो भोग्नुपर्छ। कर्म महान भनेर भन्छ नि होइन। त शिवजीले सम्झाइरहेको थिए, भाइ कर्म महान हो, उसले उसको उसमा जे छ त्यही पाउँछ भनेर भनिरहेको त मानेनन्। अनि त्यसपछि कचकच गरेपछि ल त ल भनेर एक दिन शिवजीले यसो लुकेर बसेर त्यो आइरहेको बाटोमा फट्ट सुनको एउटा थैलो फ्याँक्दैछ, ताकि त्यसलाई भला होस् भनेर। अनि त्यति बेला त्यहाँ पुगिसकेपछि के भन्दो रहेछ, म सधैँ 40-50 वर्षदेखि यो बाटो हिँडेको हिँडेको छु, अब मतलब यत्रो वर्षदेखि हिँडेको छु, मतलब अब आँखा बन्द गरेर पनि हिँड्न सक्छु सक्दिनँ भनेर आँखा बन्द गरेर हिँड्दो रहेछ है। अहिले हेर्नु त ठ्याक्क त्यही पोटली पार भइगयो है। अब के गर्ने हो, त्यो भएर अब मैले तपाईँलाई बार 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 मानिने नमानिने भन्नु भनेको कारण के हो भने, त्यहाँ अपलाइन हुन्थ्यो भने त उसले त बिउजा त भए आँखा खोलेर हिँड भन्थ्यो नि त होइन, आँखा खोलेर हिँड भनेर याद दिलाउँथ्यो नि त। अनि त्यसपछि उसले त्यो पाउँथ्यो। ल हेर्नुहोस् त, हो त्यो कारणले मैले याद दिलाउनु भनेको कारण यही हो। अब भाग्यमा छैन, तर हामी आफ्नो भाग्यले नपाए त के भयो, डाउनलाइनको भाग्य जगाउनुमा काम गर्नु, तपाईँको भाग्य आफसे आफू हो कि भन्नुहोस् त। 6जनालाई तपाईँको टिममा 6जना, तपाईँ आफ्नो लागि कामै नगर्नु, कहिले पनि आफ्नो लागि काम गर्दैन, किनकि तपाईँको भाग्यै खोटो छ। तपाईँको भाग्यमा केवल मेहनत लेखेको छ है। अब मेहनत गर्नु, आफ्नो डाउनलाइनमा जम्मा 6जनालाई 20-20 हजार अर्काको लागि गर्नु भने त फेरि त्यो त भाग्य खोटो भएरै त हो नि होइन, केही छैन। 20-20 हजार कमाउनु लागि बनाइदिनु 6जनालाई। तपाईँको खातामा अब त्यो दुर्भाग्यवश पनि 1.5 लाख रुपियाँ आउनबाट कसैले रोक्नै सक्दैन है। अब के गर्नुहुन्छ अब यसमा, अब भाग्य त छैन त नि है, मेहनत गरे त्यो पनि अर्काको लागि गरे हो है, तर अब त्यो आइहाल्छ होइन। सो हामी यस्तो प्रकारको गजबको सिस्टममा छौँ। मेरो भाग्यमा छैन केही फरक पर्दैन, त अभागी मान्छेले मेहनत त गर्नुपर्ने हो नि, मेहनत गर्नु है, पुरा टुप्पी बाँधेर मेहनत गर्नु, किनकि भाग्यमै त्यही छ। यहाँ गर्नु भएन भने फेरि अन्त कहीँ धक्के खानुपर्छ, हो कि होइन भन्नुहोस् त ल, सत्य कुरो हो कि होइन ल भन्नु है। किनकि तपाईँको भाग्यमा छैन, तपाईँको भाग्यमा मेहनत लेखेको छ। अब त्यो लेखेको मेहनत अन्त गर्नुभयो भने के हुन्छ ग्यारेन्टी छैन है। तर यही मेहनत, किनकि तपाईँ अभागी हुनुहुन्छ, मेहनत तपाईँको हातमा लेखेको छ, यही मेहनत यहाँनिर गर्नु त ल, टुप्पी बाँधेर अरूको लागि मेहनत गर्नु त। 6जनालाई सिम्पल, एक सिम्पल क्यालकुलेसन हो, 6जनालाई 20,000 कमाउन लायक बनाउनु भयो भने तपाईँको घरमा 1 देखि 1.5 लाख रुपियाँ आउनबाट स्वयं महादेवले पनि रोक्न सक्दैन है। लुकेर होइन, अगाडि आएरै आँखा खुलाएरै दिनुपर्ने हुन्छ, बाध्य हुन्छ, बुझ्नुभयो नि। किन? किनकि यहाँ तपाईँको भाग्य केवल तपाईँसँग मात्र निर्भर छैन, तपाईँको भाग्य कम्पनी, डाउनलाइन, अपलाइन सबैको कारणले बदलिन सक्छ।